ल हेर्नु, शिवशक्ति बाबाकोमा बिरामीहरूको घुइँचो उत्तिकै मात्रामा छ र को को कति कति निको हुँदै हुनुहुन्छ भन्ने अपडेट हामी तपाईँहरूलाई दिने पनि छौँ। र आज मङ्गलबारको दिन एकदमै भिड छ। आफ्नो पालो कुरेर धेरै टाढा टाढाबाट चाहिँ यहाँ बिरामीहरू आउने गर्नुभएको छ र कहाँ कहाँबाट कस्तो कस्तो बिरामीहरू आउनुभएको छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। यो दृश्य देखिरहनु भएको छ, यो कुनै मेला बजार नभएर यो चाहिँ एउटा शक्तिपीठ शिवशक्ति बाबाको मन्दिर रहेको छ र यहाँ चाहिँ हरेक दिनै यत्तिकै मात्रामा भिड हुने गर्छ।
छैन रहेछ बहिनी।
छैन रहेछ।
कहाँ जानु हजुर? हजुर कहाँ?
पानी खानु जानु।
यहाँ छ पानी, ती बस्नु नि पर पर।
अब ठाउँ छैन।
तपाईँलाई छोडिदिइहाल्छ त पानी खानु।
दशा बाजा बजाएर आउँदैन भन्थे, हो रहेछ। ताप्लेजुङकी 22 वर्षकी मनिका लिम्बूको यस्तै भएको छ। ताप्लेजुङबाट उनी यति बेला शिवशक्ति बाबाकोमा आएका छन्। घरबाट घाँस काट्न भनेर निस्किएको छोरी भिरबाट लडेर सदाका लागि अपाङ्ग भए। घाँस काट्दा काट्दै उनी भिरबाट लडेर उनको हात र खुट्टा भाँचियो। 2 वर्षदेखि उनलाई अरूले बोकेर हिँड्नुपर्ने बाध्यता भएको छ। डाक्टरले 6 महिनामा ठिक हुन्छ भने, तर अहिलेसम्म उनी ठिक भएका छैनन्। उनले विगत 2 वर्षदेखि बाहिरको दुनियाँ कस्तो हुन्छ देख्नसम्म पाएका छैन।
लाग्छ।
हामीलाई लास्टदेखि यतिसम्म आएको छ होइन, हस्पिटलको उपचार सकिसक्यौँ।
अब त्यो गर्नुभन्दा दबाई दिइसकेपछि होइन, अब समथिङ दबाई 20-25 हजारको लाग्ला आमालाई, धेरै लाग्यो भने त्यतिले निको हुन्छ।
अब अन्तिम आशा भनेको यस्तै छ। धामी पुजारी पनि गरिरहेको छु, गाउँघरमा पनि गराएको, हस्पिटल पनि गरिरहेको छौँ।
अपरेसन गर्नुतिर जानु भने 4-5 लाख रुपियाँ जान्छ, फेरि निको पनि हुँदैन।
अब अन्तिम आशा भनौँ न यहाँ।
अपरेसन गर्दा कतिपय सफल हुँदैन होइन, कतिपय सफल
तर अरूभन्दा अलिक फरक लाग्यो तपाईँलाई
हजुर हजुर
हुँदैन, कति हुन्छ।
होइन?
हजुर,
केमा हेरेर थाहा पाउनुभयो?
अब कहिलेकाहीँ दशा बिग्रिने गर्दा सफल हुने हुँदैन।
हामी भिडियोमै हेरेको हो, युट्युबमै।
अब डक्टरहरूले गर्दा त डक्टर त अब हामीलाई चाहिने कुरा डक्टर बेगर त केही हुँदैन।
युट्युबमा हेर्दाखेरि पहिला चाहिँ एड्रेसै थिएन होइन, फोन नम्बरै देखिएन।
हेर्नुहोस्, तन्त्र मन्त्र पनि चाहियो, डक्टर पनि चाहियो।
अनि पछि पछिको भिडियो कन्टिन्यू हेर्दै जाँदा चाहिँ नम्बर दिनुभयो, एड्रेसहरू थियो।
लागेको छ भने तन्त्र मन्त्र, अब नेचुरली गर्नु छ डक्टर।
त्यसपछि चाहिँ हजुर हजुर,
बहिनीले पनि त्यो भिडियो हेर्नु भएछ अनि उनले पनि म पनि जान्छु भन्ने जस्तो
उसले त जाने भन्छ,
त्यही हो, अपरेसनै गर्नु
म त्यहाँ गएर ठिक हुन्छु
हजुर
पर्यो
अरू
ठिक हुन्छ कि एकचोटि पुगौँ सोधौँ भन्ने कुरा गर्छ।
होइन, कि दबाई लिएर जानु पर्यो, मालिस मजाले गर्नु पर्यो, आराम गर्नु।
अनि त्यसैले चाहिँ हामी ताप्लेजुङदेखि यहाँ पनि आइपुग्यौँ।
त्यो त अघि एकदम
8 महिना थेरापी गराए, तर जस्ताको तस्तै। घाँस काट्न हिँडेको छोरी घर नफर्केपछि उनीहरू खोज्दै जाँदाखेरि ठूलो ढुङ्गामा बजारिएर आवाजसम्म निस्कन नसक्ने गरी छटपटिरहेको अवस्थामा मनिकालाई भेटिएको थियो।
हजुर हिँड्छ, सामान्य हिँड्नेसम्म चाहिँ हुन्छ भन्नुहुन्छ।
अनि मालिस गरिदिने, अनि ठिक हुन्छ।
ठ्याक्कै अहिले चाहिँ कति भयो उहाँलाई यस्तो एक्सिडेन्ट भएको?
धादिङबाट टाढाबाट आउनु भएको रहेछ।
ऊ अहिले 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो।
हजुर
2 वर्षसम्म हिँडडुल गर्न सक्नुहुन्न।
छैन,
ओहो, अनि डाक्टरले चाहिँ कति समय लाग्छ निको हुन भन्नुभएको छ?
समय भन्दा पनि उसलाई पहिला 6 महिना भनेको थियो। 6 महिनासम्ममा केही सुधार खासै यस्तो यति धेरै इम्प्रुभ भएको थिएन पहिला।
हजुर।
अनि त्यसपछि अब यतिकोसम्म भएर चाहिँ अहिले 2 वर्षसम्ममा चाहिँ अब हिँड्ने सम्भावना, अझै पनि हिँड्ने सम्भावना छ।
अलिक नजिक लानु न।
अब उपचार भन्दा पनि उसलाई थेरापी सिस्टमबाट चाहिँ गराउनु भन्नुभएको छ।
थेरापी पनि गराउनु भयो अहिलेसम्म?
हजुर गराएको, हामीले 8-9 महिनासम्म गरायौँ।
कति महिना गराउनु भयो?
ताप्लेजुङबाट अन्तिम आशा बोकेर आएका छौँ भन्छन् मनिकाको दिदी। यति बेला शिवशक्ति बाबाकोमा हजारौंको भिडमा मनिका यस्तो अलग बिरामी आएकी छिन्। के उनले फेरि नयाँ जीवन पाउँछ या पाउँदैनन्? हामीलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
काप्दै हुनुहुन्थ्यो, त्यस्तो चाहिँ के भएर भएको?
यहाँ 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 गरिदिन्छ नि अहिले, एकताल त गर्नुपर्छ नि त। यहाँ
उसको त्यो नसाकै समस्या भनिरहेको छ अहिले चाहिँ।
गराउने सिकेर पनि होइन, मालिस गर्नु नर्मल कुरा हो।
अनि त्यो यो खुट्टा टेकिँदैन होइन, 2 वर्षसम्म भइसक्यो सुतेको सुतेकै।
उहाँको चाहिँ नसा च्याप्पेको हुनाले त्यो मेरुदण्डमा चाहिँ अलिकति हार्ड गर्नुपर्छ, आधी घन्टा चाहिँ यसरी घोटिराख्ने, बल गरेर परेन,
अनि यो टेक्नु खोज्यो भने चाहिँ काम्ने हुन्छ उसको।
जस्तो स्कुल चाहिँ कतिमा पढ्दै हुनुहुन्थ्यो?
आफै नै त्यो दबाई पसेर भित्र पसेर त्यो नसा चेप्लिएको हुन्छ जुन यसरी, त्यो नसा तपाईँको आफै यसरी खुलेर जान्छ, यसरी यसरी खुलिन्छ, प्यारालाइसिस।
स्कुल ऊ 11 पढ्दै थियो, 11 पढेर चाहिँ ब्याक बस्नु भएको थियो, 11मा पढ्दै थियो
नमस्ते, मेरो नाम चाहिँ शिवशक्ति बाबा हो र मैले अहिले युट्युब च्यानल खोलेको छु मेरै नाममा चाहिँ होइन। हजुरहरूले सब्सक्राइब गरेर हेर्नु सक्नुहुन्छ। मैले कसलाई कहाँ कहाँ के के गरेको छु, कस्तो कस्तो बिरामीलाई उपचार गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रत्येक दिनको। यो भनेको चाहिँ
ताप्लेजुङबाट।
ताप्लेजुङबाट उहाँलाई के समस्या भएको अलिकति बताइदिनु।
तपाईँको युरिक एसिड बाथ होइन
उसलाई खास चाहिँ लडेको पहिला चाहिँ,
हजुर।
सम्बन्धी भन्छ, नसा सम्बन्धी भन्छ।
लडेदेखि चाहिँ पछि पछि प्यारालाइसिस भएको।
यसलाई चाहिँ
लडेपछि चाहिँ
कहाँ लड्नु भयो?
मजाले मालिस गर्नु दबाई
केदेखि लड्नु भयो?
ऊ भिरमा लडेको,
गरेर अनि मात्रै ठिक हुन्छ होला।
हजुर,
भिरमा लडेको
तपाईँलाई बिगाची
भिरमा।
हजुर,
भयो अरे है, यो सुन्नुभएन?
कहाँदेखि ल्याउनु भएको बहिनीलाई?
तपाईँलाई बिगाची
ताप्लेजुङदेखि,
हजुर,
छैन अरे के,
ताप्लेजुङदेखि हो।
त्यो चाहिँ नेचुरली हुन्छ।
ए भनेपछि प्रेसरले चाहिँ हानेको होइन?
लु दबाई खानु त,
प्रेसर भन्दा पनि पहिला चाहिँ प्रेसर नै हाई थियो, अनि त्यसपछि अब भिरमा चाहिँ लडेको।
ए भिडबाट चाहिँ लड्नु भएको। अहिले उहाँको चाहिँ के के चल्दैन भन्नुहोस् त?
हजुर। उसको हात, दाहिने हात चाहिँ सामान्य मात्रै चल्छ, यति हल्लिन्छ मात्रै, माथिसम्म पुग्न सक्दैन, अनि खुट्टा टेक्न सक्दैन, जिउ काम्दैन।
ए बाबा मैले हेरिसकेँ कि
अहिले 22।
22 वर्षको।
नसाले क्या नसाको प्रब्लम छ नि त पुरै,
नाम बताइदिनुहोस् त।
नाम मनिका लिम्बू हो।
मनिषा लिम्बू।
मनिताले।
पुरै नसाको प्रब्लम छ, नसाले त।
मनिका।
ल उठाउ उठाउ, यो खुट्टा उठाउ, दाहिने उठाउ ल, हेलो माथि ल्याउ, माथि ल्याउ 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 ल्याउ, उचाल एकदम बल गर, दाहिने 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 दाहिने, यो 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 उता उता राख, तल राख, यो पहिला अवस्था।
माथि उठा, अर्को होइन त्यो राख,
ल लु उचाल, ल उचाल उचाल उचाल, बल गर न। अब यसको चामा थुङ्गा म गर्दैछु क्या।
माथि छुने गरी दुइटै उठा।
हो गया हो गया हो गया हो गया हो गया हो गया।
कहाँ कहाँ दुख्छ?
कहाँ कहाँ दुख्छ भन?
दुख्छ? दाहिने खुट्टा,
भन न। दुख्छ कि दुख्दैन? दुख्छ। कहाँ दुख्छ? कम्मरमा? के हो दाहिनेपट्टि?
दाहिने खुट्टा, दाहिने साइडको चाहिँ चल्दैन, देब्रे चाहिँ सामान्य चल्छ।
दाहिने खुट्टा? यो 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 चाहिँ चल्दैन? त्यो चल्छ?
दाहिने चल्दैन।
यो उठाउ त, यो उठाउ न, म यहाँ छु, खुट्टा छु। ल भयो। हरामी कति दुःख दिन्छस्, किन दुःख दिन्छस् यसलाई? उठा उठा सिधा यस्तो। अरे टाउको ठाडो बनाऊ न, यता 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 हेर मलाई, यता आऊ यता, लाठी यसो गर न।
टाउको सिधा गर,
हेमान सुर्ताबे हौ, हेमान सुर्ताबे, यता यता हेर न, हेर यस्तो राम्रो मान्छे।
टाउको सिधा गरेर माथि हेर्न,
हट ल उठाउ उठाउ उठाउ, खुट्टा उठाउ, उचाल उचाल, फेरि उता लैजाऊ, पछाडि लैजाऊ, पछाडि लैजाऊ उता, यसो गर, यसो खालि यसो गर, उता लैजाऊ न, उता स्वाटै लैजाऊ न यसरी।
पछाडि तान्ने, पछाडि तान्ने, पछाडि
फेरि ल्याऊ यता, माथिसम्म उचाल, माथि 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 उचाल, जति सक्दो उचाल न, ठिक यसरी उचाल न, यसरी यसरी। ल फेरि लैजाऊ उता, पछाडि लैजाऊ अनि अगाडि ल्याऊ, लु पछाडि अगाडि खालि ल।
पछाडि तान्ने, उठाउँदै राख्ने।
त्यसलाई के यस्तो गर होइन, अनि लु फाल फाल, सट्टै फाल, माथिसम्म उचाल, माथि बल गर, बल गर, माथि माथि जाऊ, बल गर बल गर। प्यारालाइसले गर्दा ढिलो भइरहेछ यसको नि। मालिस त मजाले गर्नुपर्छ अनि हुन्छ। यसलाई अब के गर्ने, अब कसो गर्ने हो यसलाई?
हजुर,
अब बिचरा कहाँबाट ल्याएको अरे?
ताप्लेजुङ।
यहाँ कहाँ बस्छ तिमीहरू?
हिजो परमाइदार बसेर।
अलिक गरिब गरिबै छौ जस्तो देखिन्छ। गरिबको लागि त सेवा पनि गर्नु पऱ्यो त्यत्तिकै होइन?
हजुर।
कतिको पैसा होला हो तिमीहरू त? पैसा होला जस्तो देखिनँ त म त।
पैसा अब पहिला हस्पिटल राख्दा पनि हामीले सहयोगहरू उठाएर गरेको थियौँ, अनि त्यसपछि अब सहयोग पनि उठ्न चाहिँ उठेको थियो, फेरि सबै पनि मिडियाबाट पनि आएन क्या हाम्रो,
ए
अनि अलिअलि।
सहयोग उठाएर उपचार गरेको अरे अगाडि।
मिडियाले पनि सबै दिएन पैसा।
हजुर हजुर, अड्किरहेछ आधी
ए
कुन चाहिँ मिडियाले दिएन, किन नदिएको?
अलिकति। त्यो खै के भन्नुहुन्छ, संस्थाबाट चलेको भन्नुहुन्छ, संस्थाले गरेको भन्नुहुन्छ, के भन्नुहुन्छ त्यत्तिकै।
मिडियाको नाम त होला नि त।
कुन मिडिया, काबेली मिडिया कुन चलाउनु भएको छ अहिले?
ठिक छ, त्यो हामी कुरा गर्छौँ।
ल अब त्यही त, अब पैसा सैसा छैन भने होइन, अब एक दुई दिन यहाँ लिएर आऊ, 2-4 दिन एक हप्तासम्म राखिदिन्छु यहाँ अलिक खाली भएपछि।
हजुर हजुर
तिमीहरूलाई पैसा बेकार भने गरिदिउँला होइन।
हजुर
अनि त्यसपछि अब अलिअलि यसो सुधार हुँदै उद्धार हुँदै गयो भने अलिक उद्धार चाहिँ हुन्छ होला यसको क्या, यो उठ्छ होला क्या अलिकति जस्तो लाग्यो कि।
हजुर हजुर।
यो गरौँपन चाहिँ हटाउनुपर्छ यसको, गरौँपन हटाएपछि आफै अनि हिँड्न सक्छ।
त्यो चाहिँ के गरेर
हजुर हजुर, होइन केही अब देखाउँछ नि लक्षण, जस्तै अहिले यो खुट्टा अलिकति उठाएको देखाउँछ। ल उठाउ त, ल उचाल, सक्दो उचाल, निको हुने मन छ भने उचाल बल गरेर। यो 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 होइन कि यो चाहिँ उचाल त, लु यसलाई छौ त, लु बल गरेर छौ ल, अनि मात्रै तिम्रो ठिक हुन्छ।
दाहिने मात्रै
लु छिटो उचाल, बल गर बल गर बल गर, यसरी यसरी फाल न कान्छी, यसरी यसरी।
माथि बल गरेर उठा।
के भन्छ अलिक पछाडि तान्नु त, अलिक पछाडि यसलाई।
लड्दैन लड्दैन।
छिन्न छिन्न, त्यति नै रहेछ, त्यति नै रहेछ, त्यति नै रहेछ।
कुर्सी नै आएर
लामो रहेछ नि त यो मान्छे, अल्गी रहेछ। लु उठाउ ल, ल खुट्टा उठाउ, उठाउ त ल, उचाल, जोरसे उचाल, जोरसे एकदम यो ल, उचाल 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 ल। निकैको डिफ्रेन्स पो पर त, अझै उचाल। यसलाई चाहिँ भर्छ कोसिस गरेर यसलाई चाहिँ क्या, यो हात यहाँ माथि समाएर, यो दाहिने हात यहाँ माथि कुर्सीमा समाउनु, हो त्यहाँ, हो त्यहाँसम्म, हो त्यहाँ, हो त्यहाँसम्म भर्छ नपर्ने रहेछ र बहिनी।
यहाँसम्म अनि बल गरेर खुट्टा उठाउनु,
ल उचाल उचाल उचाल, तेर्सै बनाइदियो, यसरी सिधै बनाइदियो नि, यसरी सिधै त्यस्तो चाहिँ बनाउनु यस्तो, अनि तिम्रो यो अनि काम भइहाल्छ यस्तो बनायो भने।
अझै माथि उचालेर।
ल यतिको बनाउनु पर्छ लु त, बल गर त ल, सक्छौ भने एकचोटि बल गर।
के हो तपाईँलाई समस्या भन्नुहोस् त?
यो हात काम्ने, सबभन्दा मेन चाहिँ घुँडा दुख्ने, निद्रा लाग्ने, पेट दुख्ने, त्यति नै हो।
हजुर, कति भयो तपाईँको यो हात काम्नु थालेको चाहिँ?
यो 2 वर्ष जस्तो हुन लाग्यो, 2 वर्ष हुन लाग्यो।
हजुर, 2 वर्ष हुन लाग्यो। तपाईँको नाम चाहिँ के भन्नुहोस् त? मास्क खोल्नुहोस् न। पदम एक्लै आउनुभएको बुवा? पालो आएको छैन तपाईँको? पालो आएको छैन?
15 वर्ष
15 नम्बरमा। बिहान कति बजी आउनुभयो? बिहान कति बजी आउनुभयो?
6 बजे
6 बजी आउनुभयो। अहिलेसम्म खाली पेटै हुनुहुन्छ?
खाली पेटै।
अनि यो जस्तै यो कामले डक्टरकोमा देखाउनु भयो के भएको रहेछ भनेर?
यो हुँदैन म्याडम,
डक्टरले हुँदैन भन्यो?
सुई दिने केही पनि दिएन। तर बिराम अर्कै बिराममा गएको, मेरो हात त देखाएँ कि अनि अरू बिराम त ठिक हो, त्यो पुरानो बिराम चाहिँ भएन।
के बिराम हो तपाईँको यो हात काम्ने?
खै त्यसै काम छ, दुख्दैन पनि।
कामे गर्छ यतिकै हो भनेपछि खाना खानु त तपाईँलाई मुस्किल हुन्छ होला नि त है?
खाना खाँदाखेरि चाहिँ काम्दैन,
ए खाना खाँदा चाहिँ काम्दैन?
काम्दैन हो, सुत्दा सुत्दा पनि काम्दैन। मेन कुरो चाहिँ घुँडा हो, घुँडा चाहिँ हिँड्दा पनि खडा खडा गर्ने, दुख्ने।
ए भनेपछि डक्टरकोमा चाहिँ देखाउनु भयो?
देखेन डाक्टरकोमा यो त
किन नदेखाउनु बाबा, के समस्या हो कि?
हुँदैन, यो घुँडा पारा फेर्नुपर्छ भन्छ अरू अरू हेरेको।
ए भनेपछि डाइरेक्ट शिव बाबाकोमा आउनु भएको छ। ल ठिक छ बुवा, अब तपाईँको बिराम राम्रो होस् है त। ल यता हाम्रो बुवा पनि हुनुहुन्छ, कहाँबाट आउनुहुन्छ हामी कुरा
म लक्ष्मीमार्गबाट आएको हो।
तपाईँको परिचय दिनुहोस्,
मेरो नेत्रबहादुर कार्की डोली।
तपाईँको समस्या?
समस्या त मेरो एकपट्टि एक साइड चाहिँ प्रेसरले हानेको,
ए अनि के के चल्दैन भन्नुहोस्?
यो खुट्टो, अब यो हात, यो आँखा होइन, यो अब चल्दैन। अब हिँड्नु बस्नु पनि अब थ्याच्च हुँदैन, अप्ठ्यारो छ, खुट्टा खुम्चिँदैन, अनि त्यस्तै समस्या छ। अब बोली त ठिकै छ, राम्रै छ, सकेको अलिअलि काम पनि गर्छु होइन, हुन्छ, हिँड्छु।
हिँड्नु पनि अलिअलि हुन्छ अनि के को लागि चाहिँ फेरि आउनुभयो त गुरुकोमा?
हजुर यहाँभन्दा अझै राम्रो हुनलाई अलिक अब राम्रो भएर अलिक काम गर्न सक्छु कि भनेर आशा, हिँड्न बस्न सुविधा होस् भनेर आएको।
राम्रो हुनुलाई। कसरी थाहा पाउनुभयो यहाँ बाबा शिव बाबा शक्ति बाबा हुनुहुन्छ भनेर?
हजुर होइन, हिजो अस्तिको दिन सुनेर अनि खोज्दै खोज्दै आएको।
कसरी थाहा पाउनुभयो? खोज्दै खोज्दै आउनुभयो। यहाँ आइसकेपछि कस्तो लाग्यो तपाईँलाई? अहिले यहाँको माहौल देखेर कस्तो लागिरहेछ
अब यहाँ पनि त अब पहिले नयाँ दिन, अब नयाँ दिन आएँ, अब के कस्तो हो कता हो, अब मेरो पनि राम्रै हुन्छ कि भन्ने आशाले आएको। अलिक योभन्दा राम्रो भयो भने, अलिक हिँड्न बस्नु सुविधा भयो भने काम गर्न पनि सुविधा हुन्छ, त्यो भनेर चाहिँ हिँडेको।
भनेर आउनुभएको बुवा?
हजुर
हुन्छ बुवा, राम्रो निको होस् तपाईँको है त।
हजुर।
हाम्रो बुवा अस्ति आउनु भएको थियो हो बुवा? अस्ति आउनु भएको थियो नि तपाईँ?